This is Yoho TV.
कस्तो लाग्यो फिल्म?
धेरै राम्रो लाग्यो।
खतरनाक खतरनाक, सुपर।
Wonderful, great job.
कस्तो?
राम्रो छ एकदम। हाम्रो हिरो भाइको अभिनय एकदम नेचुरल छ, रमाइलो लाग्यो। प्रशान्तजीको एक्सन सबै समग्रमा फिल्मी छ।
स्टोरीदेखि लिएर एक्सनदेखि लिएर सबै राम्रो यसमा त।
एकदमै ठिक छ, बिजनेस राम्रो गर्छ।
सबै कुरा
राम्रो लाग्यो। हजुर, एकदमै राम्रो,
एकदम राम्रो छ।
सुशील सिटौला अनि शुभेच्छा, त्यस पछाडि प्रशान्त ताम्राकार दाईको सबै राम्रो छ। ओभरअलमा मुभी एकदमै राम्रो बनेको छ, एकदमै राम्रो। जे होस् अब धेरै वर्ष यताको चाहिँ एकदमै राम्रो फिल्म बनेको छ। रणविर हेर्नै पर्ने छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपालमा यस्तो फिल्म मैले हेरेकै थिइनँ। नेपाली फिल्मको पाराकी हो, धेरै राम्रो एक्सनको छ यो फिल्म चाहिँ।
यो चाहिँ अहिले माइन्ड ब्लोइङ होइन, यो अहिले साउथको पुरै भनौँ न, स्क्रिप्टदेखि लिएर यसको स्क्रिन प्लेदेखि लिएर एक्सनदेखि लिएर जुन साउथ फिल्म हेर्दाखेरि नेपाली दर्शकले मजा लुट्छन् त्योभन्दा बढी चाहिँ अहिले चाहिँ यो रणवीरले मजा दिन्छ जस्तो मलाई लाग्छ। र चाहिँ नेपाली चलचित्र उद्योग धेरै माथि माथि भनौँ न तपाईँको साउथ या इन्डियन फिल्मको लेभलमा पुगिसक्यो भने यो फिल्मले प्रमाणित गर्छ। र सबै दर्शकलाई भन्छु यो फिल्मले चाहिँ तपाईँहरूलाई इन्टरटेनमेन्ट दिन्छ, यो फिल्मले चाहिँ 2 घन्टा तपाईँहरूलाई बाँधेर राख्छ।
Great movie, great movie.
एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो,
एकदम राम्रो,
धेरै राम्रो, धेरै राम्रो। ल साउथ इन्डियन धेरै राम्रो,
राम्रो छ।
मलाई लाग्छ दर्शकहरूले अझै अझै धेरै मौकाहरू दिनुहुन्छ, मन पराइदिनुहुन्छ जस्तो लागेको छ होइन। सिक्दैछु अब उहाँहरू दुवैजनासँग यस्तो खतरा एक्टर्सहरूसँग काम गर्ने मौका पाएँ। म त आफै होट गरिरहेको थिएँ जब सुशील फाइट गरिरहेको थियो, सबै सिन्सहरू यस्तो राम्रो थियो।
यो मेरो टाइपको फिल्म हो, त्यसकारण मलाई साह्रै मन पर्यो।
तपाईँले गाली गर्नुहुन्थ्यो नि अरूहरूलाई, मेरो टाइपको फिल्म बनाउने डाइरेक्टर आएन
एकदम त्यही भएर त झन् नि असाध्यै राम्रो लाग्यो। महाभारतमा श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, जब जब यो धरतीमा धर्मको नाश हुन्छ म नयाँ अवतारमा आउँछु धर्मको रक्षा गर्न। अब यहाँ अहिले कथा हाम्रो अर्जुनकै हो, अहिले रणवीर भनेको अहिलेको जमानाको अर्जुन भयो भन्ने लागेको छ। अब यो चाहिँ मेरो टाइपको फिल्म हो, एकदम भरपूर्ण मनोरञ्जनात्मक चलचित्र, पैसा खर्च गरेको, बिग स्क्रिन बिग क्यानभास, एकदमै प्रपर्टी, फुल अफ प्रपर्टी, राम्रा दुईटा हिरोइनहरू, राम्रा कलाकारहरू। म त अब नयाँ कलाकार हो, उहाँहरू जस्तो ठुल्ठुलो कलाकारहरू होइन, सबै अब नयाँ कलाकारहरूले पनि राम्रो गरेका छन्, एकदमै
राम्रो गरेको छ, राम्रो गरेको छ। हामी सबैले मेहनतपूर्वक सकेसम्म नेचुरल अभिनय नभइकन एउटा आफ्नै जिन्दगीमा भइरहेको कुरा गर्न खोजेका छौँ, त्यस्तो काम खोजेका छौँ। बाँकी तपाईँहरूको हातमा, आदरणीय सम्पूर्ण पब्लिकको हातमा। Thank you.
अब भोलिदेखि दर्शकहरूले हेरेर मन पराइदिनु भयो भने अवश्य पनि फेरि हलमा त्यस्तै घुइँचो भयो भने, मन पराइदिनु भयो भने, हाम्रो चलचित्र मन पराइदिनु भयो, सबैको काम मन पराइदिनु भयो भने चाहिँ अर्को फिल्म खेल्नको लागि अथवा अर्को एउटा राम्रो बाटो बन्छ जस्तो लाग्छ होइन, उत्साह हुन्छ, दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ। फिङ्गर क्रस्ड, भोलिदेखि थाहा हुन्छ। अब अहिले त I just hope कि मनपर्छ होला उहाँहरूलाई हाम्रो काम।
हामीले आफ्नो तर्फबाट चाहिँ राम्रो दिने कोसिस गरेको हो। नयाँ छौँ, धेरै मिस्टेक पनि भएको छ होला, एउटा बच्चा सम्झेर माफ गरिदिनु होला। आउने दिनहरूमा चाहिँ धेरै राम्रो गर्दै जानेछौँ भन्न चाहन्छु।
उहाँहरू आइदिनु भयो, हाम्रो कार्यक्रमलाई अझै धेरै बिग बनाइदिनु भयो, ठुलो बनाइदिनु भयो होइन। र तपाईँले जुन तरिकाले माया दिनुभएको छ होइन, र हामी मात्रै होइन, हाम्रो देशको सबै जनताले उहाँलाई सहयोग गर्नुहुन्छ, सपोर्ट गर्छ होइन। र उहाँ मात्रै नभएर अब आउने जस्तो पनि भनौँ न मान्छेको जीवनमा जस्तो पनि आउने हुन्छ नि, सबैले सहयोग गर्छ त्यसलाई होइन।
फर्स्टमा त उहाँहरूलाई चलचित्र हेर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि उहाँहरूकोबाट चाहिँ एकदमै इन्सपिरेसनल फिगर हुनुभएको छ होइन, एउटा मायाको प्रतीक जस्तो पनि उहाँहरूलाई मानिन्छ। युट्युबमा कति चर्चा पनि छ होइन। उहाँहरूको सम्बन्ध यसरी नै गाढा रहिरहोस् र आगामी दिनहरूमा चाहिँ अब कुनै किसिमको समस्या नभइकन सहज जीवन, तपाईँहरूको एकदमै नर्मल जीवन चाहिँ राम्रोसँग बितोस् भन्ने चाहिँ कामना गर्न चाहन्छु।
म त एकदमै खुसी छु आज होइन, सबैजनाले एकदम राम्रो किसिमको चाहिँ रेस्पोन्स गर्नुभएको छ र उहाँले पनि जुन किसिमको रेस्पोन्स गर्नुभएको छ एकदम खुसी छु।